मातृभूमि न्युजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म वन्दना खड्का र आज पनि म यहाँहरूमा आज उपस्थित भइसकेकी छु। मेरो साथमा आज सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा मेरो साथमा हुनुहुन्छ र यति मात्र नभइकन सूर्यविनायक नगरपालिका सामाजिक विकास समितिका संयोजक पनि उहाँ हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
कतिको व्यस्तता छ आजभोलि?
अहिले जनप्रतिनिधिहरूमा सबभन्दा व्यस्त पद भनेको वडा अध्यक्ष हो र वडा अध्यक्ष भइसकेपछि व्यस्त हुनु त स्वाभाविकै हो।
हजुर। वडा कार्यालयको विकासको लागि कस्तो योजना बनाउनु भएको छ?
यो लामो समयसम्म जनप्रतिनिधिविहीन भइरहेको स्थानीय तहको मा हामी निर्वाचित भएर आइसकेपछि धेरै विकासका पूर्वाधारहरू तयार गर्नेदेखि लिएर शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायत सम्पूर्ण कुराहरूलाई हामीले समेटेर अहिले हामी अगाडि बढिराखेका छौँ।
निरन्तर अगाडि बढिरहनु भएको छ होइन? हर बाटोलाई हेर्दाखेरि सहज छैन, गाह्रो छ काम गर्न, तर पनि जनताहरूसँग चाहिँ तपाईँले कसरी समन्वयन गर्नुभएको छ?
वास्तवमा जनताहरूले हामी निर्वाचित भएर आएपछि हामीलाई भोट दिँदाखेरि नै उहाँहरूले ठुलो चाहिँ अपेक्षा राख्नुभएको थियो। त्यो अपेक्षालाई हामीले पुरा गर्नको लागि हामी निरन्तर रूपले लागिराखेका छौँ। जस्तो सानातिना झगडादेखि लिएर घरायसी मेलमिलाप दुनियाँ कुरालाई चाहिँ हामीले समेटेर हामी अगाडि बढ्नुपर्ने भएको छ र त्यसलाई सम्पूर्णलाई हामीले चाहिँ उहाँहरूको समस्यालाई सम्बोधन गर्नतर्फ हामी निर्वाचित भएर आइसकेपछि म एकदम निरन्तर रूपले लागिराखेको छु र समग्र रूपमा भन्नुपर्दाखेरि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा त्यस्ता समस्याहरूलाई एउटा सहज तरिकाबाट चाहिँ समाधान भइराखेकै पनि छ।
2.5 वर्षको अन्तरालमा चाहिँ तपाईँले ल्याएका योजनाहरू कतिको सफल भएको छ?
मैले यो चाहिँ नि 2.5 वर्षको दौरानमा हुन त म विगतदेखि नै सामाजिक क्षेत्रमा रहेर काम गरिराखेको र आफ्नो वडा तत्कालीन अवस्थामा गाविस हुँदाखेरि पनि खानेपानी, बाटो लगायतका चाहिँ विकासका पूर्वाधारहरू तयार गर्नलाई म लागि नै राखेको थिएँ र म सामाजिक संस्थामा पनि बसेर म काम गरिराखेकै हो। जस्तो म अहिले पनि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरको उपसभापति पदमा रहेर मैले काम गरिराखेको छु र भूकम्पको बेलामा पनि हामीले चाहिँ नि एउटा हाम्रो वडालाई र भक्तपुर जिल्लालाई नै चाहिँ नि जुन एउटा जोखिम र चाहिँ नि भूकम्पको बेलामा चाहिँ क्षति भएको थियो त्यसलाई उद्धार गर्ने कार्यदेखि लिएर हरेक क्षेत्रमा रहेर काम गर्दै आइराखेको भएर मलाई खासै त्यस्तो चाहिँ नि समस्या भएको चाहिँ मैले महसुस गरेको छैन। र हामी निर्वाचित भएर आइसकेपछि यहाँले देख्नु नै भएको छ, हामीले भन्नुभन्दा नि यहाँहरूले पनि जस्तो विगतको स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडिको साबिकको सिपाडोल गाविस, हालको सूर्यविनायक नगरपालिकाको अवस्था, 8 नम्बर वडाको अवस्था कस्तो थियो र अहिले हामी निर्वाचित भएर आइसकेपछिको अवस्था कस्तो छ भन्ने कुरा यहाँले नै देख्न पनि सक्नुहुनेछ। चाहे बाटो होस्, खानेपानी होस्, पुल, विद्यालय, हरेक क्षेत्रलाई चाहिँ हामीले समेटेर विकासका पूर्वाधारहरू तयार गर्नतर्फ हामी लागि नै राखेका छौँ।
शिक्षा, स्वास्थ्य र कृषिको पाटोलाई चाहिँ कसरी समेट्नु भएको छ?
जस्तो शिक्षाको सन्दर्भमा मैले समग्र मेरो वडामा मात्र नभइकन मैले सूर्यविनायक नगरपालिकाकै चाहिँ म सामाजिक विकास समितिको संयोजक र सामाजिक विकास समिति अन्तर्गत शिक्षा, स्वास्थ्य, महिला विकास, सङ्घ संस्था मेरो समिति अन्तर्गत रहन्छ र हामी निर्वाचित भएर आइसकेपछि सूर्यविनायक नगरपालिका अरू नगरपालिकाभन्दा पृथक तरिकाबाट चाहिँ अहिले शिक्षामा अगाडि बढिराखेको छ। हामीले एउटा नियमावली बनायौँ, त्यसपछि ऐन कानुन बनाएर चाहिँ नि शिक्षा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नै जनप्रतिनिधि हुने भनेर चाहिँ नि हामीले सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ नि सबै चाहिँ नि व्यवस्थापन समितिको अध्यक्ष चाहिँ नि जनप्रतिनिधिलाई बनायौँ र बनिसकेपछि एक दुई ठाउँमा मुद्दा पनि परेको थियो र मुद्दा हामीले जित्यौँ। र हामीले चाहिँ नि त्यो गर्नुको मूल उद्देश्य भनेको सामुदायिक विद्यालयको प्रति अहिले चाहिँ जुन अभिभावकज्यूहरू र स्थानीयहरूको चाहिँ नि त्यो उहाँहरूप्रति भएका नकारात्मक भावना र सामुदायिक विद्यालयप्रति अविश्वासको कारणले गर्दाखेरि हामीले त्यसरी चाहिँ नि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जनप्रतिनिधि बनायौँ। बनाइसकेपछि हामीले भर्ना अभियान सुरु गऱ्यौँ। भर्ना अभियान सुरु गर्दाखेरि सुरुको वर्षमा 40वटा सामुदायिक विद्यालयमा 800 भन्दा बढी चाहिँ नि सामुदायिक विद्यालयमा चाहिँ नयाँ भर्नाहरू भाइ बहिनीहरू हुनुभयो। त्यसै गरी दोस्रो वर्ष 700 भन्दा बढी चाहिँ नयाँ विद्यार्थी चाहिँ सामुदायिक विद्यालयमा भर्ना हुनुभएको छ। शिक्षालाई हामीले चाहिँ अनुगमन गर्ने, विद्यालय अनुगमन गर्ने, शिक्षक साथीहरूलाई चाहिँ नयाँ प्रविधिबाट चाहिँ पढाउनु पर्छ भनेर हामीले उहाँहरूलाई ट्रेनिङ दिनेदेखि लिएर इसिडीदेखि क्लास 3 सम्मको लागि चाहिँ हामीले चाहिँ इङ्ग्लिस मिडियमबाट पढाउने भनेर हामी अगाडि बढिराखेका छौँ भने यो चाहिँ इसिडीमा पढाउने टिचरहरू जो चाहिँ राज्यले 6000 दिएको थियो, हामीले चाहिँ नि 2000 नगरपालिकाबाट थपेर उहाँहरूलाई 8000 दिने व्यवस्था पनि गऱ्यौँ। र त्यसै गरी नगरपालिका स्तरीय परीक्षा समिति गठन गरेर चाहिँ नि अहिले सूर्यविनायक नगरपालिकाको छुट्टै परीक्षा समिति गठन गरेर हामीले चाहिँ परीक्षा पनि सञ्चालन गरेका छौँ भने शिक्षालाई एक किसिमले भन्ने हो भने सूर्यविनायक नगरपालिकाका सामुदायिक विद्यालयमा शिक्षाको चाहिँ गुणस्तरीय वृद्धि चाहिँ हामीले गरेका छौँ। त्यसै गरी स्वास्थ्यमा हाम्रो चाहिँ नि जुन भएका प्रत्येक वडामा रहेका उपस्वास्थ्य चौकीलाई चाहिँ सस्टेन गर्ने, त्यहाँ चाहिँ क्षमता वृद्धि गर्ने, त्यसै गरी आवश्यकता अनुसारको चाहिँ औषधिहरू हामीले वितरण गर्ने, नगरपालिकाले नै खरिद गरेर वितरण गर्ने र सूर्यविनायक नगरपालिकाको अलिकति दुर्गम ठाउँ जस्तो काँक्राबारी, नैचाल, घ्याम्पे डाँडा त्यो क्षेत्र जहाँ चाहिँ स्वास्थ्यको पहुँच छैन त्यो क्षेत्रमा चाहिँ जस्तो अहिले हामीले घ्याम्पे डाँडामा चाहिँ सहरी स्वास्थ्य केन्द्र भनेर चाहिँ एउटा चाहिँ कार्यालय खोलेर त्यहाँ चाहिँ हामीले स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। यसै वर्ष यो दुई ठाउँमै हामीले गरेका थियौँ। त्यसै गरी काँक्राबारीमा पनि भवन बनाएर 15 लाखको लागतमा भवन बनाएर त्यहाँ पनि हामीले चाहिँ सहरी स्वास्थ्य केन्द्र चाहिँ सञ्चालन गरिसकेका छौँ, ताकि त्यो ठाउँ भनेको सूर्यविनायक नगरपालिकाको दुर्गम क्षेत्र हो। त्यहाँ चाहिँ नि त्यहाँका चाहिँ नि स्थानीय बासिन्दाहरूलाई स्वास्थ्यको पहुँचबाट अलिकति टाढा भएको हुनाले नगरपालिकाकै लगानीमा चाहिँ दुई ठाउँमा सहरी स्वास्थ्य केन्द्र सञ्चालन गरिसकेका छौँ। त्यसै गरी महिला विकास अन्तर्गत हामीले चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, जो चाहिँ नि ज्येष्ठ नागरिक चाहिँ जसले चाहिँ नि आफ्नो चाहिँ नि छोराछोरीले बाबुआमालाई हेला गर्छ उसलाई चाहिँ नि नगरपालिकाको सेवा सुविधाबाट वञ्चित गर्ने भनेर चाहिँ नि हामीले घोषणा गरिसकेका छौँ। र त्यस्ता चाहिँ नि ज्येष्ठ नागरिकहरूको चाहिँ नि उजुरी आएको खण्डमा उहाँको चाहिँ नि छोरा बुहारीहरूलाई चाहिँ नि नगरपालिकाको सेवा सुविधाबाट हामीले वञ्चित गर्ने भनेर घोषणा पनि गरेका छौँ र त्यही अनुरूप हामीले काम गरिराखेका छौँ। त्यसै गरी हामीले महिलाको क्षेत्रमा पनि चाहिँ विभिन्न सेक्टर जस्तो एकल महिला, विभिन्न चाहिँ दलित, चाहिँ तल्लो वर्गका पिछडा वर्गहरूलाई पनि समेटेर सूर्यविनायक नगरपालिकाले अगाडि बढिराखेको छ।
भौतिक पूर्वाधार विकास गर्दाखेरि के कस्ता चुनौतीहरू आए?
भौतिक पूर्वाधार विकास गर्दाखेरि केही समस्याहरू र चुनौतीहरू आएकै हो र त्यो चुनौती भन्दा पनि त्यो कुनै पनि ठाउँमा चाहिँ चुनौतीलाई भन्दा पनि हामीले चाहिँ अवसरको रूपमा लिएका छौँ। जस्तो चाहिँ नगरपालिकाले मापदण्ड तयार गरेको थियो, 5 फिटको बाटो छ तर नगरपालिकाले 6 मिटरको बाटो घोषणा चाहिँ मापदण्ड तोकेको छ। हामीले त्यहाँका स्थानीय बासिन्दाहरू र जग्गावालाहरूलाई सम्झाइ बुझाइ गरेर त्यो चाहिँ हामीले 6 मिटरकै बाटो खोलेका छौँ। जस्तो यहाँले देख्नु नै भएको छ, आज चाहिँ दार्जिलिङ हाइटबाट चुन्देवी जाने बाटो जुन 10-11 फिटको बाटो थियो त्यसलाई हामीले 6 मिटर कायम गऱ्यौँ। जस्तो इटबुबाट चुन्देवी जाने बाटो, त्यो बाटोलाई पनि 5-6 फिटको बाटो थियो, अहिले हामीले 6 मिटरको बाटो गराएका छौँ, 2.5 किलोमिटर बाटो। त्यसै गरी चाहिँ नि यतापट्टि चाहिँ नि बाइटी बागमती कोल्ड स्टोरबाट चखु जाने बाटो, त्यो पनि 2.5 किलोमिटर बाटोलाई हामीले चाहिँ नि 6 मिटरको बाटो कायम गरेका छौँ। जस्तै चाहिँ रेड क्रस मार्ग भनिन्छ, जहाँ चाहिँ नि साबिकको 9 नम्बर वडा, त्योलाई पनि चाहिँ नि त्यही 5 मिटरको बाटोलाई हामीले 8 मिटर कायम गरेका छौँ। घ्याम्पे डाँडाबाट पाटीभन्ज्याङ जाने बाटो जहाँ चाहिँ एउटा गोरेटो बाटो थियो, त्यो बाटोलाई अहिले हामीले 8 मिटरको बाटो बनाएका छौँ। र यो भौतिक संरचना गर्दाखेरि केही चाहिँ चुनौतीहरू आएकै हो, तर त्यसलाई चुनौतीलाई नबनिकन हामीले चाहिँ नि मैले चाहिँ अवसरको रूपमा लिएको छु। यहाँले देख्नु नै भएको छ, जस्तो अहिले चाहिँ नि पवित्र धार्मिक तीर्थस्थल डोलेश्वर महादेव जाने बाटो कोमा चाहिँ अहिले नयाँ पुल बनेको छ, 1 करोड 75 लाखको लागतमा पुल बनेको छ। अब यसपालि पनि अर्को चाहिने पुल त्यसै गरी चाहिने भट्टराई झ्यालीपाटीबाट भट्टराई टोल जाने बाटोमा चखु पुल, अर्को चखु पुल 1.5 करोडको लागतमा पुल बन्दैछ। र त्यसै गरी कालोपत्रे अहिले झ्यालीपाटीबाट माथि भट्टराई टोल जाने बाटोमा बिएम भट्टासम्म कालोपत्रे भएको छ। त्यस्तै गरी वडा कार्यालयबाट माथि दोर्लाङसम्म जाने बाटो 2 किलोमिटर बाटो कालोपत्रे हामी आएपछि नै भएको हो भनेदेखि अहिले पनि घ्याम्पे डाँडाबाट माथि रानीकोट जाने र सिपाडोल जाने बाटो त्यहाँ चाहिँ अब केही समयमै कालोपत्रे हुँदैछ। अर्को चाहिँ नि डोलेश्वर पलासी जाने बाटो 11 करोड 57 लाखको लागतमा ठेक्का भएर चाहिँ नि हाम्रो वडा जति कालोपत्रे भइसकेको छ र 9 नम्बर वडा पनि यो मङ्सिरसम्म चाहिँ नि कालोपत्रे हुँदैछ। भनेदेखि जहाँ चाहिँ नि यो भौतिक हामीले चाहिँ नि पूर्वाधार तयार गर्दैछौँ त्यो ठाउँमा साना र असजिला बाटाहरूलाई चाहिँ नि फराकिलो गर्ने काम थालनी गरिसकेका छौँ। त्यसै गरी अर्को शान्तिनिकेतन माध्यमिक विद्यालय जहाँ स्कुल पनि त्यहीँ थियो, वडा कार्यालय पनि त्यहीँ, सार्वजनिक स्थल पनि त्यहीँ, बस पार्क पनि त्यहीँ, एउटा पढाउने वातावरण नभइरहेको अवस्थामा हामी निर्वाचित भएर आइसकेपछि शान्तिनिकेतन माध्यमिक विद्यालयलाई 4.5 रोपनी जग्गा भोगचलनको लागि उहाँहरूलाई चाहिँ हामीले दियौँ र दिइसकेपछि 8 कोठे भवन बनिसकेको छ र अर्को 1 करोड 10 लाखको 8 कोठी भवन बनेर पनि त्यहाँ चाहिँ कक्षा कोठा सञ्चालन भइसक्यो, पठन पाठन सञ्चालन भइसकेको छ भने अब चाहिँ अर्को चाहिँ 5.5 करोड, 5 करोड 58 लाखको ठेक्का चाहिँ बिट भइसकेको छ र त्यो चाहिँ 12 कोठे सुविधा सम्पन्न भवन बन्दैछ भनेदेखि यो सबै चाहिँ तयार गर्न र यो आवश्यकतालाई परिपूर्ति गर्न र समयको मागलाई परिपूर्ति गर्नको लागि हामी निरन्तर रूपले लागिराखेका छौँ र त्यसै अनुरूप हामीले काम गरिराखेका छौँ। अहिलेसम्म खासै हाम्रो वडामा चाहिँ त्यस्तो बाधा व्यवधान असजिलाहरू चाहिँ आइलागेको छैन।
आफ्नो वडालाई उत्कृष्ट वडा बनाउन कस्तो कदम चाल्नु भएको छ?
विशेष त यो वडालाई उत्कृष्ट वडा बनाउनको लागि त्यहाँको स्थानीयहरूको माग र विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रलाई चाहिँ समेटेर मैले चाहिँ हरेक क्षेत्रमा चाहिँ अगाडि बढाएर चाहिँ काम गराइराखेको छु र अहिले त हामी 2.5 वर्ष बिताइसकेका छौँ। अबको 2.5 वर्षमा जहाँसम्म लाग्छ साबिकको सिपाडोल गाविस, हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा धेरै चाहिँ विकासका पूर्वाधारहरू तयार गर्न सकिन्छ र एउटा विकासका पूर्वाधार मात्र नभइकन शिक्षालाई पनि त्यसै गरी अगाडि लिएर अहिले हामी जाँदैछौँ। जस्तो मेरो वडामा अहिले 6वटा विद्यालय छ, 2टा माध्यमिक छ, 4वटा चाहिँ आधारभूत विद्यालयहरू छ। त्यो विद्यालयलाई पनि अहिले बेला बेलामा मैले अनुगमन गर्ने, त्यहाँको टिचरहरू कस्तो आउनु भएको छ, पढाइ कस्तो छ भनेर चाहिँ त्यसको अनुगमन र निरीक्षण गर्ने काम म व्यक्तिगत रूपले पनि मैले अहिले थालनी गरिराखेको छु। बेला बेला त्यहाँको टिचरहरूलाई राखेर चाहिँ मैले एउटा चाहिँ कार्यक्रमहरू पनि गराइराखेको छु। र स्वास्थ्यमा पनि सिपाडल स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा पनि अब अहिले राम्रा राम्रा चाहिँ त्यहाँ दक्ष चाहिँ कर्मचारीहरू लिएर आएर उहाँहरूलाई चाहिँ बेला बेलामा हेल्थ क्याम्प ल्याउने, सञ्चालन गर्ने, आवश्यकता अनुसारको औषधिहरू त्यहाँ राख्ने काम थालनी गरिराखेको छु भने अहिले कृषिलाई अब हाम्रो चाहिँ वडा भनेको त्यहाँ चाहिँ धेरै क्षेत्र ठाउँ चाहिँ कृषियोग्य जमिनहरू छ जहाँ चाहिँ अहिले पनि सिँचाइको लागि समस्या छैन र हामीले त्यो सिँचाइको लागि सिन्चित गर्नको लागि कुलोको पनि व्यवस्था अब हामीले गर्दै पनि छौँ र यो सबैलाई समेटेर जाँदाखेरि जहाँसम्म लाग्छ हाम्रो वडा उत्कृष्ट वडा बन्छ भन्ने लाग्छ। अर्को कुरा मैले बनाउनु भन्दा पनि आवश्यकता पनि त्यही छ। जस्तो यो हाम्रो वडा भनेको साबिकको 8 नम्बर वडा भनेको त्यही सूर्यविनायक नगरपालिकाको नामाकरण नै सूर्यविनायक गणेश मन्दिरको नामबाट नामाकरण भएको छ। त्यसै गरी पवित्र धार्मिक तीर्थस्थल केदारनाथको शिरोभाग डोलेश्वर महादेव पनि मेरै वडामा पर्छ। अर्को चाहिँ नि आशापुरेश्वर महादेव पनि मेरै वडामा पर्छ। यो तिनवटा चाहिँ नि एउटा धार्मिक दृष्टिले।
महत्त्वपूर्ण मन्दिरहरू शिवजी, गणेशजी, गुरु गणेशको मन्दिर पनि मेरै वडामा पर्ने भएको हुँदाखेरि धार्मिक पर्यटकीय तीर्थस्थलको रूपमा पनि विकास गर्नको लागि त्यही अन्तर्गत अहिले म अगाडि बढिराखेको छु र बाटोको एक्सेसहरू खोल्ने काम थालनी भइसकेको छ। अर्को कुरा, जहाँ चाहिँ एउटा माथि हाइटमा एउटा गढी छ, बोकाचो गढी भनिन्छ त्यसलाई, त्यो गढीबाट उपत्यकाको मनोरम दृश्यदेखि लिएर 26वटा चाहिँ हिम श्रृङ्खलाहरू त्यहाँबाट देखिन्छ र सगरमाथा समेत त्यहाँबाट देखिन्छ र धुलीखेलदेखि लिएर बनेपा, धुलीखेल र उपत्यकाको चाहिँ चोबारसम्म त्यो हाइटबाट चाहिँ देखिने भएको हुनाले त्यसलाई अब हामीले चाहिँ एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा अब हामी विकास गर्दैछौँ र त्यो विकास गर्नको लागि बाटोको ट्र्याक त्यहाँसम्म पुर्याइसकेको छ। अब अहिले यसपालि हामीले चाहिँ त्यो गढीसँगै एउटा चाहिँ बिन्दबासिनीको मन्दिर बनाउने भनेर चाहिँ 5 लाख रुपियाँ पैसा पनि बजेट विनियोजन भइसकेको छ र यसपालि त्यो मन्दिरको चाहिँ हामी शिलान्यास गरेर काम थालनी गर्छौँ र त्यो गरिसकेपछि त्यो क्षेत्रलाई पनि एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ विकास गर्नलाई हामी लागिराखेका छौँ।
नगरपालिकाले बजेट विनियोजन गर्दाखेरि चाहिँ तपाईँको वडालाई कतिको प्राथमिकतामा पारेको छ?
नगरपालिकाले बजेट विनियोजन गर्दाखेरि अब हाम्रो वडामा 10वटा वडा छ र समग्र रूपमा सबै वडालाई अहिलेसम्म चाहिँ दामासाईकै दरले बजेट विनियोजन भएको छ। अब मलाई मेयर साहबले चाहिँ अलिकति हाम्रो वडालाई बढी प्राथमिकीकरणमा पनि राख्नु भएको छ र उहाँले चाहिँ यो भूगोलको हिसाबले पनि हाम्रो वडा ठुलो छ र विकासका पूर्वाधारहरू पनि तयार गर्नुपर्ने धेरै छ। त्यसकारण केही मात्रामा नगरपालिकाले चाहिँ हाम्रो वडालाई चाहिँ प्राथमिकीकरणमा राख्नु भएको छ।
नागरिक वडापत्रको कतिको लागू भएको छ? नागरिक वडापत्र
एकदमै वडाबाट चाहिँ जुन नगरपालिकाले बनाएको तयार गरेको नागरिक बडापत्रलाई हामीले चाहिँ नि एकदम महत्त्वपूर्णका साथ हामीले लागू गरेका छौँ र त्यसलाई हामीले चाहिँ नि एकदम त्यो प्राथमिकीकरणमै राखेका छौँ।
सडकको विकाससँगै कालोपत्रे कतिको भएका छन्?
अघि पनि मैले भने सडकको विकाससँगै जस्तो वडा कार्यालयबाट दोर्लाङ जाने 1.5 किलोमिटरको बाटो हामी आइसकेपछि कालोपत्रे भएको हो। त्यसै गरी अहिले घ्याम्पे डाँडाबाट माथि रानीकोट जाने बाटो त्यहाँ बाटो 5 करोडको चाहिँ सडक विभागबाट टेन्डर लाएर अब अहिले चाहिँ यो मङ्सिरसम्ममा कालोपत्र हुँदैछ। त्यो बाटोको कति 500 मिटरभन्दा बढी 1 किलोमिटरकै हाराहारीमा छ। त्यसै गरी चाहिँ नि डोलेश्वरबाट पलासे जाने बाटो 1.5 किलोमिटर बाटो कालोपत्रे भइसकेको छ। त्यसै गरी झ्यालीपाटीबाट भट्टराई टोल जाने बाटो 600 मिटरको बाटो कालोपत्रे भएको छ। भनेदेखि यो जगातीबाट डोलेश्वर जाने बाटो ठाउँ ठाउँमा चाहिँ भत्किएको बाटोलाई हामीले कालोपत्रे गरेर मर्मत समार पनि थालनी गरिसकेका छौँ भने कालोपत्रेलाई पनि अब बाटो चौडा गर्ने काम हामीले सकिसकेका छौँ। अब यसपालिबाट चाहिँ कालोपत्रेमै हामी ध्यान दिँदैछौँ। जस्तो आदर्शबाट वडा कार्यालय जाने बाटो, त्यो पुरानो बाटो र त्यो चाहिँ हामीले त्यो बाटोको चाहिँ चौडाइ पनि बढाइसकेका छौँ, 12 मिटरको बाटो बढाउने भनेर। अहिले यसपालि सहरी विकासबाट चाहिँ विभागबाट 2 करोड रुपियाँ, त्यसै गरी सडकबाट 5 करोड रुपियाँ र त्यहाँ चाहिँ नगरपालिकाले साझेदारी शीर्षक अन्तर्गत 60-40, 40% उपभोक्ताबाट र 60% चाहिँ नगरपालिकाले गरेर 1 करोड रुपियाँ त्यसैले हालेको छ र त्यो त्यहाँबाट उपभोक्ताबाट 63 लाख रुपियाँ, नगरपालिकाले 1 करोड हालेर अब पहिलो चरणमा हामी तत्कालै अब ढलको चाहिँ त्यहाँ व्यवस्थापन गर्दैछौँ र ढल गरिसकेपछि यसपालि सहरी विकास र नगरपालिकाले के अरे सडक विभागले त्यो बाटोलाई कालोपत्रै गर्नको लागि कदम अगाडि बढ्दैछ भने अर्को सूर्यविनायक चोकबाट गणेश मन्दिर जाने बाटोलाई पनि यसपालि चाहिँ त्यो बाटोको कालोपत्रेको लागि पनि सडकले टेन्डर गरेर टेन्डर परिसकेको छ र त्यो बाटोलाई पनि सहरी विभागबाट चाहिँ नि 2 करोड रुपियाँ बजेट विनियोजन भएको छ। त्यो र नपुगेको बाटोलाई चाहिँ नि पिआइडीले पनि पिच गर्ने भनिसकेको छ। यसपालि त्यो बाटो पनि कालोपत्रे हुन्छ र अर्को दार्जिलिङ हाइटको बाटो जुन हामीले बढाएको बाटो छ त्यो बाटोमा पनि 1 करोड रुपियाँ सहरी विभागबाट बजेट विनियोजन भएर त्यो बाटोलाई पनि यसपालि हामी कालोपत्रे गर्दैछौँ।
सामुदायिक विद्यालयको अवस्था कस्तो रहेको छ?
सामुदायिक विद्यालयको मैले अघि पनि भने सामुदायिक विद्यालयको सन्दर्भमा सूर्यविनायक नगरपालिकाभरि नै अहिले हामी निर्वाचित भएर आइसकेपछि विकासका पूर्वाधारहरू तयार गर्दैमा विकास हुने होइन। जबसम्म हामीले हाम्रो नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूलाई चाहिँ एउटा चाहिँ प्राथमिकीकरणमा राख्दैनौँ, सामुदायिक विद्यालयमा पढ्ने चाहिँ पढाइहरू हामीले सुधार गर्न सक्दैनौँ, तबसम्म त्यति गरेर शिक्षा र स्वास्थ्यलाई प्राथमिकीकरणमा राख्न सक्यो भने मात्रै सूर्यविनायक नगरपालिकाको विकास हुन्छ भनेर नै हामी अगाडि बढिराखेका छौँ। र त्यसै अनुरूप अहिले चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ बेला बेलामा हाम्रो नगरपालिकाबाट अनुगमन गर्ने, त्यहाँ भएका कमी कमजोरी के छ, भौतिक पूर्वाधारहरू के के बनाउन सकिन्छ। जस्तो यसपालि हामीले चाहिँ नगरपालिकाले सामुदायिक विद्यालयलाई विश्वास गर्नुभएको छ, राज्यले पनि निःशुल्क शिक्षा भनेर जुन लागू गरेको छ त्यसलाई हामीले चाहिँ जति सक्या बढी चाहिँ फाइदा लिनेतर्फ चाहिँ सूर्यविनायक नगरपालिकाका जनताहरू लागि परिराख्नु भएको छ।
अन्तमा हजुरको सन्देश के रहेको छ?
अन्तमा भन्न पर्दाखेरि भन्न त धेरै थियो, तर पनि जसरी अहिले चाहिँ यो एउटा मातृभूमि मार्फतबाट हामीले गरेका यो 2.5 वर्षमा भएका कामहरूको चाहिँ एउटा प्रचारप्रसार चाहिँ गर्नेदेखि लिएर र कतिपय कुराहरू यसै गरी मिडियाले गएर विकासका पूर्वाधार के कस्तो अवस्था छ, जनप्रतिनिधिहरूले ठिक काम गरेका छन् कि छैनन् र उहाँहरूले गरेका कामहरू गलत छ भने त्यो गलत कामलाई पनि औँलाइदिन सक्यो भने जनप्रतिनिधिहरू सचेत र पनि रहनेछन् र विकासलाई अगाडि बढाउनको लागि र समृद्ध नेपाल बनाउनको लागि ठुलो चाहिँ नि टेवा पुग्नेछ भन्ने चाहिँ मैले महसुस गरेको छु।
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।